नमस्कार सम्पूर्णलाई, तपाईलाई हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा। आज हामी नेपाली युवा जो अमेरिकन आइडलमा सिलेक्ट भएका छन्, नेपाली दिवेश पोखरेल हो, तिनको बारेमा धेरैभन्दा धेरै तपाईलाई जानकारी दिन उपस्थित छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। नेपालमा विभिन्न रियालिटी सोहरू अहिले जारी छन्। भोइस अफ नेपाल, नेपाल आइडल, अन्य थुप्रै थुप्रै। नेपालभन्दा बाहिर भारतका विभिन्न रियालिटी सोमा पनि नेपालीहरूको सहभागिता रहने गरेको छ। तर यति बेला अमेरिकन आइडलमा छनौट भएका नेपालका 20 वर्षीय दिवेश पोखरेल निकै चर्चामा रहेका छन्। युट्युब ट्रेन्डिङको नेपालमा नम्बर 2 स्थान हासिल गर्न सफल उनको भिडियो निकै नै भाइरल बनेको छ। गायन प्रतियोगिता कार्यक्रम अमेरिकन आइडल संसारभर चर्चित छ। उत्कृष्ट स्वर र गायन शैली भएका व्यक्ति छानिने यस कार्यक्रममा विभिन्न देशबाट थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ। थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ। एबीसीबाट प्रसारण हुने चर्चित रियालिटी सोको पहिलो एपिसोडबाट नै दिवेश छनौट भएका हुन्। अडिसनको भिडियो बाहिरिएसँगै उनको चर्चा देश विदेशमा भइरहेको छ। नेपाली भएकै कारण मात्र चर्चामा नभएर दिवेशभित्रको प्रतिभाले उनलाई चर्चामा ल्याएको हो। आर्थर गनको नामबाट पनि चिनिने उनले बब डिलनको Girl from the North Country गीत प्रस्तुत गरेका थिए, जुन जजहरूले निकै रुचाएका थिए। जजहरूले भनेपछि उनले अर्को गीत Some Told Me Long Ago पनि सुनाएका थिए। 6 वर्षअघि अमेरिका पुगेका दिवेशको स्टोरीमा नेपालको चर्चा गरिनुका साथै नेपालका केही दृश्यहरू समेत देखाइएको थियो अमेरिकन आइडलमा। अडिसनमा तिनै जजहरूको मन जितेका दिवेश आगामी चरणका लागि चुनिएका छन्। दिवेशले दोस्रो चरणको अडिसन पार गरेका हुन्। दिवेशले आफूलाई थप चिनाउने क्रममा आफू उच्च शिक्षा अध्ययनका लागि अमेरिका आएको बताएका छन्। हाल विचिटा कान्सास बस्ने र विशेष गरी यहीँ आएपछि सङ्गीतमा बढी लागेको उनले बताएका छन्। उनको स्थायी घर नेपालमा काठमाडौँमा हो। दिवेशलाई अमेरिकन आइडलको आगामी राउन्डहरूको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। एउटा नेपालीले विश्वकै चर्चित कार्यक्रम बनाऊ अमेरिकन आइडलमा आफ्नो एउटा अलग्गै छाप र त्यहाँ छनौट भएर अघिल्लो राउन्डमा जानु ठुलो कुरा हो। सम्पूर्णले अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनुहोला। दिवेशको आगामी साङ्गीतिक यात्राको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अर्को कुनै भिडियोमा हाम्रो भेटघाट हुनेछ। आजलाई म बिदा हुन्छु। नमस्कार। नमस्कार सम्पूर्णलाई, तपाईलाई हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा। आज हामी नेपाली युवा जो अमेरिकन आइडलमा सिलेक्ट भएका छन्, नेपाली दिवेश पोखरेल हो, तिनको बारेमा धेरैभन्दा धेरै तपाईलाई जानकारी दिन उपस्थित छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। नेपालमा विभिन्न रियालिटी सोहरू अहिले जारी छन्। भोइस अफ नेपाल, नेपाल आइडल, अन्य थुप्रै थुप्रै। नेपालभन्दा बाहिर भारतका विभिन्न रियालिटी सोमा पनि नेपालीहरूको सहभागिता रहने गरेको छ। तर यति बेला अमेरिकन आइडलमा छनौट भएका नेपालका 20 वर्षीय दिवेश पोखरेल निकै चर्चामा रहेका छन्। युट्युब ट्रेन्डिङको नेपालमा नम्बर 2 स्थान हासिल गर्न सफल उनको भिडियो निकै नै भाइरल बनेको छ। गायन प्रतियोगिता कार्यक्रम अमेरिकन आइडल संसारभर चर्चित छ। उत्कृष्ट स्वर र गायन शैली भएका व्यक्ति छानिने यस कार्यक्रममा विभिन्न देशबाट थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ।
थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ। एबीसीबाट प्रसारण हुने चर्चित रियालिटी सोको पहिलो एपिसोडबाट नै दिवेश छनौट भएका हुन्। अडिसनको भिडियो बाहिरिएसँगै उनको चर्चा देश विदेशमा भइरहेको छ। नेपाली भएकै कारण मात्र चर्चामा नभएर दिवेशभित्रको प्रतिभाले उनलाई चर्चामा ल्याएको हो। आर्थर गनको नामबाट पनि चिनिने उनले बब डिलनको Girl from the North Country गीत प्रस्तुत गरेका थिए, जुन जजहरूले निकै रुचाएका थिए। जजहरूले भनेपछि उनले अर्को गीत Some Told Me Long Ago पनि सुनाएका थिए। 6 वर्षअघि अमेरिका पुगेका दिवेशको स्टोरीमा नेपालको चर्चा गरिनुका साथै नेपालका केही दृश्यहरू समेत देखाइएको थियो अमेरिकन आइडलमा। अडिसनमा तिनै जजहरूको मन जितेका दिवेश आगामी चरणका लागि चुनिएका छन्। दिवेशले दोस्रो चरणको अडिसन पार गरेका हुन्। दिवेशले आफूलाई थप चिनाउने क्रममा आफू उच्च शिक्षा अध्ययनका लागि अमेरिका आएको बताएका छन्। हाल विचिटा कान्सास बस्ने र विशेष गरी यहीँ आएपछि सङ्गीतमा बढी लागेको उनले बताएका छन्। उनको स्थायी घर नेपालमा काठमाडौँमा हो। दिवेशलाई अमेरिकन आइडलको आगामी राउन्डहरूको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। एउटा नेपालीले विश्वकै चर्चित कार्यक्रम भनौँ अमेरिकन आइडलमा आफ्नो एउटा अलग्गै छाप र त्यहाँ छनौट भएर अघिल्लो राउन्डमा जानु ठुलो कुरा हो। सम्पूर्णले अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनुहोला। दिवेशको आगामी साङ्गीतिक यात्राको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अर्को कुनै भिडियोमा हाम्रो भेटघाट हुनेछ। आजलाई म बिदा हुन्छु। नमस्कार। नमस्कार सम्पूर्णलाई, तपाईलाई हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा। आज हामी नेपाली युवा जो अमेरिकन आइडलमा सिलेक्ट भएका छन्, नेपाली दिवेश पोखरेल हो, तिनको बारेमा धेरैभन्दा धेरै तपाईलाई जानकारी दिन उपस्थित छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। नेपालमा विभिन्न रियालिटी सोहरू अहिले जारी छन्। Voice of Nepal, Nepal Idol, अन्य थुप्रै थुप्रै। नेपालभन्दा बाहिर भारतका विभिन्न रियालिटी सोमा पनि नेपालीहरूको सहभागिता रहने गरेको छ। तर यति बेला अमेरिकन आइडलमा छनौट भएका नेपालका 20 वर्षीय दिवेश पोखरेल निकै चर्चामा रहेका छन्। युट्युब ट्रेन्डिङको नेपालमा नम्बर 2 स्थान हासिल गर्न सफल उनको भिडियो निकै नै भाइरल बनेको छ। गायन प्रतियोगिता कार्यक्रम अमेरिकन आइडल संसारभर चर्चित छ। उत्कृष्ट स्वर र गायन शैली भएका व्यक्ति छानिने यस कार्यक्रममा विभिन्न देशबाट थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ। थुप्रै प्रतिभाशाली गायकको उपस्थिति हुन्छ। एबीसीबाट प्रसारण हुने चर्चित रियालिटी सोको पहिलो एपिसोडबाट नै दिवेश छनौट भएका हुन्। अडिसनको भिडियो बाहिरिएसँगै उनको चर्चा देश विदेशमा भइरहेको छ। नेपाली भएकै कारण मात्र चर्चामा नभएर दिवेशभित्रको प्रतिभाले उनलाई चर्चामा ल्याएको हो। आर्थर गनको नामबाट पनि चिनिने उनले बब डिलनको Girl from the North Country गीत प्रस्तुत गरेका थिए, जुन जजहरूले निकै रुचाएका थिए। जजहरूले भनेपछि उनले अर्को गीत Some Told Me Long Ago पनि सुनाएका थिए। 6 वर्षअघि अमेरिका पुगेका दिवेशको स्टोरीमा नेपालको चर्चा गरिनुका साथै नेपालका केही दृश्यहरू समेत देखाइएको थियो अमेरिकन आइडलमा। अडिसनमा तिनै जजहरूको मन जितेका दिवेश आगामी चरणका लागि चुनिएका छन्। दिवेशले दोस्रो चरणको अडिसन पार गरेका हुन्। दिवेशले आफूलाई थप चिनाउने क्रममा आफू उच्च शिक्षा अध्ययनका लागि अमेरिका आएको बताएका छन्। हाल विचिटा कान्सास बस्ने र विशेष गरी यहीँ आएपछि सङ्गीतमा बढी लागेको उनले बताएका छन्। उनको स्थायी घर नेपालमा काठमाडौँमा हो। दिवेशलाई अमेरिकन आइडलको आगामी राउन्डहरूको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। एउटा नेपालीले विश्वकै चर्चित कार्यक्रम बनाऊ। अमेरिकन आइडलमा आफ्नो एउटा अलग्गै छाप र त्यहाँ छनौट भएर अघिल्लो राउन्डमा जानु ठुलो कुरा हो। सम्पूर्णले अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनुहोला। दिवेशको आगामी साङ्गीतिक यात्राको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुनै भिडियोमा हाम्रो भेटघाट हुनेछ। आजलाई म बिदा हुन्छु। नमस्कार।